राजनीतिक रूपमा आएका जनप्रतिनिधिहरू र लोकसेवा आयोग पास गरेर आएका कर्मचारीको बीचको सम्बन्ध कस्तो हुनुपर्छ, उनीहरूका बीचमा जुन खालको द्वन्द्व देखिरहेको छ, यो द्वन्द्वले त्यसलाई के घाटा हुन्छ अथवा के फाइदा पुर्याउँछ, अनि कर्मचारीले जनप्रतिनिधिलाई गर्ने व्यवहार अनि जनप्रतिनिधिले कर्मचारीलाई गर्ने व्यवहार चाहिँ कस्तो हुनुपर्छ, यही विषयमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। यो सन्दर्भ प्रदेश नम्बर 2 का उद्योग वन वातावरण तथा पर्यटन सचिव विद्यानाथ झालाई आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले कुटपिट गरिसकेपछि अहिले कर्मचारीहरू एक प्रकारले आन्दोलनमा छन्। सङ्घीय सेवाका कर्मचारीहरू सँगमै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई ज्ञापन पत्र बुझाएर कारबाहीको माग गरिरहेको अवस्था छ। प्रदेश नम्बर 2 मा त मुख्यमन्त्रीको ध्यानाकर्षण गराएर 24 घन्टे अल्टिमेटम समेत दिइरहेको अवस्था छ। अब यो परिस्थिति कसरी निर्माण भयो र यसबाट बाहिर निस्किन चाहिँ के गर्नुपर्छ भनेर हामी बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल स्टुडियोमा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ भोलानाथ।
हजुर, धन्यवाद।
सुरुवात चाहिँ प्रदेश नम्बर 2 बाटै गरौँ। प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्रीले अर्को मन्त्रालय उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिवमाथि कुटपिट गर्नुभयो र अहिले यो विषय चर्चामा छ, तर यो पहिलो घटना चाहिँ होइन। यो 2 नम्बर प्रदेशको घटनालाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी बुझिराख्नु भएको छ तपाईँहरूले?
म घटना जसले भए पनि कुटाइ खाएको छ, कुट्ने अपराधी नै हो, उसलाई दण्डित गर्नुपर्छ। दोस्रो, यो 2 नम्बर प्रदेशमा चाहिँ मन्त्रीज्यूबाट हातपात भएको छ। यो पहिलो घटना पनि हो। निजामती सेवाभित्र रहेका कर्मचारीहरूलाई हातपात गर्ने जनप्रतिनिधिहरूले पहिलो घटना होइन। पहिले मन्त्रीज्यूले पनि वीरगन्जमा गएर गाडी नदिएको न्युमा सिडिओ साहबलाई कुट्नुभयो।
करिना बेगमले
त्यसपछि प्रशासक हुनुहुन्थ्यो पहिले, अझै त्यतिखेर महाराजधिराजको सरकारको पालामा प्रमुख क्षेत्रीय प्रशासकले नगरपालिकाका प्रमुखहरूलाई हातपात गर्नुभएको थियो। अहिले मन्त्रीज्यूले अर्को मन्त्रालयको सचिव, आखिर त्यही मन्त्रालयको हो भने सचिवै हो, सहसचिव लेभलको कर्मचारी हो हाम्रो सङ्घीय निजामती सेवाको, उहाँमाथि हातपात भएको छ। हातपातपछि मन्त्रीज्यूका सचिवज्यूका अभिव्यक्ति आएका छन्। मन्त्रीज्यूलाई भ्रष्टाचारको आरोप लगाउनु भएको छ, उहाँले त्यो पुष्टि गर्नुहोला। मलाई लाग्छ भित्र केही लेनदेनका कुराहरू पनि भएका हुन सक्छन्। र सचिवज्यूको पनि कार्यशैलीको बारेमा विभिन्न ठाउँमा प्रश्नहरू उठ्ने गरेका थिए। म सुर्खेतमा गएको थिएँ, केही महिना अगाडिको कुरा हो। उहाँ सुर्खेतको कर्णाली प्रदेश, त्यतिखेर 6 नम्बर प्रदेशको यही मन्त्रालयको सचिव हुनुहुन्थ्यो। सम्बन्धित विभागीय मन्त्रीको गाडी खोसेर मन्त्रीज्यूको ले चढ्ने गाडीको झन्डा झिकेर झन्डालाई लात्ताले हानेर अनि मन्त्रीज्यूको गाडी लिएर उहाँ हिँड्नु भएको थियो। त्यतिखेर चाहिँ अलिक तनावपूर्ण अवस्था थियो र त्यतिखेर उहाँमाथि हातपात गर्ने सम्भावनाहरू देखेका थिए। त्यहाँ कुरा उठाएका थिएँ मैले, यो कर्मचारीमाथि हातपात गर्नु राम्रो हुँदैन भनेर र मन्त्रालयमा आएर सङ्घीय मन्त्री खास गरिकन अहिलेकै सामान्य प्रशासन मन्त्रीजीलाई उहाँलाई त्यहाँ नराखौँ, कुनै ठाउँमा सरुवा गरौँ, अर्को ठाउँमा पठाइदिउँ भनिसकेपछि सरकारले त्यसलाई सम्बोधन गर्यो र उहाँ 2 नम्बर प्रदेशको सचिव भएर त्यहाँ जानुभएको रहेछ र त्यहाँ पनि त्यो घटना घट्यो।
भनेको सचिवमा पनि समस्याहरू छन् भन्ने कुरा यसले देखाउँछ होइन?
मैले उहाँको कार्यशैलीमा चाहिँ एकदम राम्रो कार्यशैलीको रूपमा पाइएको छैन। अगाडि पनि उहाँ विवादमा पर्नु भएको थियो, अहिले सुध्रिनु भयो होला भनेको त्यहाँ पनि गएर मन्त्रीज्यूमाथि र उहाँले म पछाडि घटना पछाडि बरु कोठाभित्र नै हातपात गरेर कुटाकुट गर्नुभएको पनि हुन्थ्यो, बाहिर आएर विभिन्न आरोप पनि लाउनुभयो र अलिक तल्लो स्तरको गाली गलौज गर्नुभएको छ।
शब्दहरू त्यस्ता प्रयोग गर्नु होइन।
यसले उहाँको अभिव्यक्तिहरूले हुन त घटनाले इरिटेसन पैदा गरेर पनि होला, तर पनि उहाँ अलि संयमित भइदिनु भएको हुन्थ्यो।
मान्छे कस्तो छ भन्ने त आक्रोशित भएकै बेला त देखिन्छ नि होइन?
एउटा अर्को भनेको चाहिँ यो घटनाले अब कर्मचारीहरू समायोजन भएर जाने बेला हो। यो संविधानको कर्मचारीको समायोजन गर्ने दफा 302लाई कार्यान्वयन गर्ने बेलामा स्थानीय तहका कर्मचारी के अरे जनप्रतिनिधिहरूले पनि कर्मचारीलाई हातपात गर्नुभएको छ।
सरकारले अध्यादेश पनि ल्याइसकेको छ।
विभिन्न ठाउँमा तपाईँ एकजना लेखापाल साथीलाई पैसा नदिएको कारणले हातपात गरेको छ। लमजुङको घटनालाई हेर्नुहोस्, कति बडीमालिकामा पनि भयो।
बडीमालिकामा पनि त्यस्तै खालको घटना भयो।
त्यसपछि आएर म अस्ति यो कपिलवस्तुमा एकजना स्वास्थ्य कर्मीमाथि चाहिँ उहाँ राति 12 बजे ड्युटीबाट चाहिँ नजिकै उहाँको क्वार्टरमा जाँदाखेरि त्यहाँ गएर चाहिँ क्वार्टरको ढोका ढकढकाएर उहाँलाई मरणासन्न हुने गरी कुटिएको छ र त्यहाँ जनप्रतिनिधिले बचाएको पनि छ। सबै जनप्रतिनिधिहरू यस्तै खालको हुँदैन रहेछ भन्ने कुरा हो। त्यहाँ दुवै यो घटना चाहिँ पछिल्लो अवस्थामा भएको छ। आज हामीले समाचार पाएका छैनौँ, तर आजै पनि काहीँ जनप्रतिनिधिहरूले हातपात गर्नुभयो कि भन्ने हो। हामीले उठाउँदै आएको विषय के हो भने कर्मचारीको कार्यथलोको सुरक्षा, काम गर्ने वातावरण बन्नु पर्यो भन्ने हो। दोस्रो भनेको कर्मचारीको सेवाको सुरक्षा, उसले सेवा दिने कुराहरूलाई, उसले दिएका प्रदान गरेका सेवाहरूको पनि सुरक्षा हुनु पर्यो। त्यसपछि श्रमको सम्मान, लेबर न हो, हामी त परिश्रम गरेका छौँ, त्यसले राम्रो काम गरिदियो भनेर सम्मानजनक ढङ्गको व्यवहारहरू भइदिएदेखि कर्मचारीहरूले चाहिँ उत्प्रेरित भएर काम गर्ने वातावरण बन्थ्यो। यस्ता घटनाहरूले चाहिँ अब 2 नम्बर प्रदेशमा यो घटना हुँदाहुँदै एकजना हाम्रो वनकै अधिकृत साथीले 2 नम्बरमा फर्म पनि भर्नु भएको छ आवेदन यो समायोजन हुनको लागि।
समायोजन फारम भर्नुभएको
अब यो समायोजन फर्म मैले फिर्ता लिनु पर्यो भनेर उहाँले चाहिँ कसरी लिने हो, त्यसको के हो सिस्टम भनेर हिजो भन्दै हुनुहुन्थ्यो।
विधि खोज्दै हुनुहुन्छ।
त्यसले विधिले होइन, 2 नम्बर प्रदेशमा किन हो कर्मचारीलाई आतङ्कित बनाउने कामहरू भइराखेका छन् र अधिकांश स्थानीय तहहरूमा पनि हिजो त कर्मचारी जाने कर्मचारीलाई फिर्ता पनि पठाउने कामहरू भयो, हाजिर नगर्ने अपमानजनक ढङ्गले फिर्ता हुने अवस्थाहरू सिर्जना भयो र अहिले पनि उहाँहरूको जनप्रतिनिधिज्यूहरूको कार्यशैली सुधार भएन भने उहाँले त जनतासँग कमिटमेन्ट गरेर आउनुभएछ, जनताका सपनाहरू पुरा गर्छु, जनताका इच्छा चाहनाहरू पुरा गर्छु भनेर चाहिँ निश्चित अवधिका लागि 5 वर्षका लागि चाहिँ उहाँले जनताबाट अनुमोदित भएर आउनुभएछ। फेरि अनुमोदन हुन जाँदाखेरि उहाँले देखेका बाँडेका सपनाहरू चाहिँ जनताका पुरा हुने सम्भावना हामी देख्दैनौँ। यो केन्द्र तल दुईटै सरकारको कुरा हो।
होइन, त्यो त त्यो पाटो त जनप्रतिनिधिहरूले ज्यादा सोच्नुपर्ने कुरा हो। तर यो घटनापछि सङ्घीय सेवामा रहेका अन्य कर्मचारीहरू पनि प्रभावित होलान् अथवा प्रदेश नम्बर 2 को मात्र विषय बन्ला यो?
सङ्घीय सेवामा बसेको कर्मचारीहरू होइन, एउटा आत्मसम्मानका साथ काम गर्ने वातावरणमाथि सङ्घीय सरकारको कर्मचारीको इज्जत त थियो नि, तर यो तथानाम गर्ने व्यवहारले, दुर्व्यवहारले गर्दाखेरि आफ्नो इज्जत प्रतिष्ठा नै सिद्धिने हो कि भन्ने त्रास र हामीले दिएको सेवा, हामीले गर्ने श्रमको सम्मान नहुने, हाम्रो कार्यथलोको सुरक्षा नहुने, जीवज्यानकै सुरक्षा नहुने, यो खालको घटना भयो भने बेलुकी बिहान चाहिँ कार्यालयमा जाने, बेलुकी घर फर्किन्छ फर्किँदैन भन्ने खालको चाहिँ यो त्रासमय वातावरण बन्ने हो भनेदेखि कर्मचारीले कसरी काम गर्न सक्छ?
हुन त उहाँ सङ्घीय सेवाकै कर्मचारी भइरहन्छ।
त्यसले गर्दाखेरि कार्यथलोको सुरक्षा दिने कुरामा सरकारले ध्यान दिनुपर्छ। म स्मरण गराउन चाहन्छु तपाईँलाई, म नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष थिएँ। त्यतिखेर हामीले 67 साल वैशाख 5 गते हामीले लामो छलफल गरेर सरकारका प्रतिनिधि र ट्रेड युनियनहरूका प्रतिनिधिहरू बिचमा एउटा एग्रिमेन्ट पनि गरेका छौँ कि कर्मचारीको कार्यथलोको पूर्ण रूपले सुरक्षा दिने, कार्यथलोमा आउने चाहिँ यस्ता चाहिँ दुर्व्यवहारहरूलाई कारबाहीको दायराभित्र ल्याउने, कर्मचारीको सुरक्षाको लागि चाहिँ अलि प्रभावित भएको हुनाले यो जिल्लाको सुरक्षा समितिमा चाहिँ ट्रेड युनियनहरूको प्रतिनिधित्व बोलाउने गराउने, त्यहाँ प्रतिनिधि राखेर छलफल गर्ने, कसरी सुरक्षा वातावरण निर्माण गर्ने भन्ने कुरा। तपाईँ जनताको सुरक्षा गर्ने, राष्ट्रको सुरक्षा गर्न हिँडेको कर्मचारी आफै असुरक्षित हुन्छ, त्यो पनि जनताका प्रतिनिधिहरूबाट असुरक्षित हुन्छ भनेदेखि तपाईँ कसरी काम गर्न सकिन्छ? यो वातावरण सिर्जना गर्नु पर्यो।
त्यसो भएदेखि अहिले समायोजनको प्रक्रिया चलिरहेको छ। एक त समायोजनका लागि ल्याएको अध्यादेशकै विषयमा तपाईँहरू कर्मचारीका तमाम असन्तुष्टिहरू छँदैछन्, होइन? त्यसबाहेक पनि अहिले यसले जुन खालको वातावरण देखिरहेको छ यसले थप प्रभावित बनाउँछ।
अध्यादेशमा तमाम होइन, अध्यादेशमा केही असन्तुष्टिहरू थिए, त्यो आवश्यकता पनि थियो र सरकारले त्यसलाई सम्बोधन गर्ने गरी हामीसँग सहमति गरेको छ। लोकसेवा आयोगमा हिजो मात्रै सङ्घीय निजामती सेवा ऐन पठाएर सङ्घीय निजामती कर्मचारीहरू, सङ्घीय सेवाका कर्मचारीहरूले हिजो निजामती सेवा ऐन, स्वास्थ्य सेवा ऐन अनुसार समायोजन भएर स्थानीय र प्रदेशमा तहमा समायोजन भई जाने कर्मचारीहरूको वृत्ति विकासको लागि उनीहरू चाहिँ ठुलो दायरामा चाहिँ कर्मचारीको उनीहरूले यो पुर्याउने सेवालाई प्रभावित पार्ने एउटा सङ्कुचित ठाउँमा खुम्च्याउने कुराको अन्त्य गर्नको लागि एउटै ठाउँमा एउटा गाविसमा मात्र बस्ने भन्दाखेरि पनि र अपायक समायोजन भएर जाने कर्मचारीहरूको चाहिँ पायकमा लाने व्यवस्थापनको लागि प्राविधिक कर्मचारीहरूको स्तर वृद्धि, त्यो तह मिलान गर्दाखेरि विभेदकारी अध्यादेशको विभेदकारी दफालाई संशोधन गर्नको लागि, त्यसपछि चाहिँ विभिन्न सेवा समूहमा रहेका कर्मचारीहरूको चाहिँ सम्मानजनक ढङ्गले नै के अरे समायोजन गर्नको लागि नेपाल सरकारले सहमति गरेको छ र त्यो सहमति गरे बमोजिम लोकसेवा आयोगमा उहाँहरूले ऐन पनि पठाइसकेको छ भन्नुभएको छ। उहाँहरूको भनाइअनुसार के छ भन्दा तल गएका कर्मचारीहरू र माथि गएका कर्मचारीहरूको ज्येष्ठतामा पनि आन्तरिक प्रतिस्पर्धामा पनि बढुवा भएर माथि आउने, खुल्ला प्रतिस्पर्धामा त भाग लिने स्वाभाविक भइहाल्यो। त्यसपछि तल गएका कर्मचारीलाई छुट्टै अन्तर सेवा प्रतिस्पर्धाबाट माथिका मिल्दोजुल्दो सेवा समूहहरूमा समाज के अरे प्रतिस्पर्धा गरेर चाहिँ आउने, खुल्ला भन्दा पनि अन्तर सेवा प्रतिस्पर्धा त्यहाँ जाने कर्मचारीहरूले मात्रै भाग लिन पाउने गरी चाहिँ यो व्यवस्था गरिएको छ भनेको छ।
खुला प्रतिस्पर्धा खुला
र त्यही दफामा एउटा प्रदेशमा गएको कर्मचारी अर्को प्रदेशमा सरुवा भएर जाने र एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा पनि सरुवा भएर जाने कुराहरूलाई चाहिँ खुलाउने भनेर उहाँहरूले अगाडि सारेको भनिएको छ। ट्रेड युनियनमाथि विभिन्न खालका हल्लाहरू, अफवाहहरू फैलिएका थिए, जुन अहिलेको व्यवस्था छ त्यही व्यवस्था अनुसार गरिएको छ भनिएको छ। यी कुराहरूलाई सम्बोधन गर्ने हो भने र अर्को कुरो म अर्को
तर सामान्य प्रशासन मन्त्रीले त त्यो कुरालाई उठाइराख्नु भएकै छ। यो ट्रेड युनियन आन्दोलनप्रति उहाँ सकारात्मक हुनुहुन्न।
छ सकारात्मक भन्दा पनि यो शासकहरूको मनोवृत्ति नै त्यस्तो हुँदो रहेछ। हेर्नुहोस्, मेरो त लामो यो ट्रेड युनियन आन्दोलनमा गरेको जुन अभ्यास छ, मैले चाहिँ गरेको अनुभव पनि छ। सत्तामा रहँदा एउटा कुरा र सत्ता बाहिर रहँदा अर्को कुरा गर्ने प्रवृत्तिले गर्दाखेरि आज राष्ट्र सेवा चाहिँ जनसेवा, राष्ट्रका सपनाहरू पुरा गर्ने ठाउँहरूमा चाहिँ अवरोध सिर्जना भएका छन्। बाहिर बोल्ने एउटा, भित्र आएर चाहिँ कुर्सीमा बसेका बेला एउटा काम गर्ने अनि चाहिँ बाहिर गएर चाहिँ अर्को कुरा गर्ने, सत्ता बाहिर रहँदाखेरि एउटा कुरा गर्ने। म तपाईँलाई यहाँ राख्छु, हिजो चाहिँ भिआरएस चाहिँ एमालेका सभासदहरूको प्रस्तावमा पास गरिएको थियो अध्यादेश के अरे समायोजन ऐनमा। तल गएका कर्मचारीको निश्चित पर्सेन्ट चाहिँ माथि सङ्घमा सरुवा भएर ल्याउने कुरालाई चाहिँ हिजो एमालेका सभासदहरूको प्रस्तावमा गरिएको थियो। आज एमालेको त्यही पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै त्यही पार्टीका नेताहरू चाहिँ आज कुर्सीमा हुनुहुन्छ, उहाँहरूले त्यसलाई खारेज गरिदिनु भएको छ, त्यसलाई इग्नोर गरिदिनु भयो।
अहिले नेकपा भएको छ नाम
र प्रतिपक्षमा बस्ने काङ्ग्रेसले हिजो यिनै कुरालाई एभोइड गरेको थियो। कहाँ यो चाहिँ समायोजन गरेर के अरे भिआरएस दिँदाखेरि चाहिँ कर्मचारीलाई यत्रो पाल्न सकिन्छ, ठेक्न सक्छ राष्ट्रको यस्तो भार भनेर उहाँहरूले भन्नुहुन्थ्यो। र तल गएका त समायोजन भएर जाने हो, कहाँ माथि फर्केर आउँछ भन्नुहुन्थ्यो। र वृत्ति विकासलाई पनि केही सङ्कुचन गर्ने कुराहरू ल्याउने सभासदहरू आज संसदमा हाम्रो पक्षमा बोलिदिइराख्नु भएको छ, हामी गर्व गर्छौँ। तर हिजो हाम्रो पक्षमा बोल्नेहरू आज झन्डा हल्लाइराख्नु भएको छ, उहाँहरूले चाहिँ यी कुराहरूलाई इग्नोर गरिराख्नु भएको छ। मैले सत्तामा बस्दाखेरि खैरो रङ र चाहिँ बाहिर बस्दाखेरि हरियो रङ जुन देखाउने प्रवृत्तिहरू छ, यो शासकीय चरित्रमा सुधार आउनु पर्यो, परिवर्तन आउनु पर्यो भन्ने कुरा हाम्रो माग हो।
अब यो छेपाराको पारा भयो होइन, रङ बदल्ने।
यो रङ बदल्ने चाहिँ अब कसले रङ बदल्छन्, तर यो खालको प्रवृत्तिको अन्त्य भयो भनेदेखि वास्तवमा शासक र चाहिँ जनता बिचको र चाहिँ कर्मचारी बिचको एउटा सम्बन्ध चाहिँ हार्दिकतापूर्ण ढङ्गले अगाडि बढ्न सक्थ्यो।
यो कर्मचारी समायोजन ऐनको सन्दर्भमा हामी आउँछौँ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ प्रदेश नम्बर 2 मा घटेको घटनाले समायोजन प्रक्रियालाई कस्तो प्रभाव पार्ला?
2 नम्बर प्रदेशमा जाने कर्मचारीहरूको मनोबल उहाँहरूले गिराइदिनु भएको छ मन्त्रीज्यूले। त्यसले गर्दाखेरि उहाँमाथि छानबिन हुनुपर्छ, सचिवमाथि पनि छानबिन हुनुपर्छ। उहाँ दुईटै व्यक्तिहरूसँग किन छानबिन हुनुपर्छ भन्दाखेरि मन्त्रीले एनजिओसँग पैसा लिएको रहेछ, त्यो पैसा तँलाई तिर भनेर मलाई भनेको छ र मैले त्यो पैसा किन तिर्छु, त्यसैले तिर्नुपर्छ भन्ने हिसाबले ततममकै शब्दमा चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको रहेछ। यो चाहिँ उहाँहरूको आर्थिक लेनदेनको करप्सनसँग जोडिएको केस पनि हो कि भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि यो विषयमा केन्द्रीय सरकारले तल प्रदेशमा छानबिन गरेर झाडा टार्ने कामहरू गरिएको छ। केन्द्रीय सरकारले, सङ्घीय सरकारले यसको छानबिन गर्नुपर्छ। त्यो छानबिन आयोग बन्दाखेरि न्यायिक छानबिन आयोग बन्नु पर्यो, त्यसले दुइटैलाई चाहिँ छानबिनको दायराभित्र ल्याउनु पर्यो र दण्ड गर्ने कुराहरू गर्नु पर्यो र त्यो छानबिन आयोगमा आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व हुनु पर्यो। किनभने प्रतिनिधित्वको अधिकारलाई हामीले अस्ति मात्रै सहमति गरेका छौँ। कर्मचारीका यस्ता खालका विषयहरूमा चाहिँ ट्रेड युनियनको प्रतिनिधित्व गराउने भनेर सरकारले भनिसकेको छ, सहमति गरिसकेको छ। यो प्रतिनिधित्वको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने हामी राख्छौँ। अब मैले भनेको के भने छानबिन आयोग भन्नु पर्यो। छानबिन आयोगले दोषीमाथि कडाभन्दा कडा कारवाही, सचिवलाई कारवाही गर्नुपर्छ, सचिवको दोष रहेछ भने सचिवज्यूलाई पनि बर्खास्तसम्मका चाहिँ कारवाहीहरू ल्याउन सार्नु पर्यो। होइन, मन्त्रीले हातैपातै गर्नुभएको छ, तपाईँ संविधानले पुलिसले पनि एउटा अपराधी खुङ्खार डाकुलाई पनि ज्यानमारा हत्यारालाई पनि चाहिँ हातपात गर्न पाउँदैन भनेर संविधानले, अहिलेको संविधानले त्यो गरेछ।
छ, तर प्र्याक्टिसमा त त्यस्तो छैन नि।
होइन, प्र्याक्टिसमा त कसले गर्ने त? प्र्याक्टिसमा संविधानको परिपालना गर्ने जिम्मेवारी लिएका अधिकारीहरूबाटै प्र्याक्टिसमा भएन। पुलिसले अपराधीहरूलाई कुट्ने, मन्त्रीले पनि अनि त्यसपछि कुटिहाल्ने कर्मचारीहरूलाई भन्ने त्यसो भए त के? हिजो एउटा फेसबुकमा मैले देखिरहेको थिएँ, कर्मचारी चाहिँ हेलमेट लगाएर कार्यकक्षमा बसेको। अब सबै कर्मचारी हेलमेट लाएर जाने, 2 नम्बर प्रदेशमा जाने कर्मचारीले चाहिँ हेलमेट लाउने सुरक्षाकर्मी प्रहरीकै जस्तो त्यो छातीमा घुँडामा कता कता लाग्छ भनेर चाहिँ त्यो पाइपको लाएर लुगा बनाएको हुन्छ नि, त्यस्तो लुगा बनाइदिने। अब हो त्यसो गर्ने हो भने ठिकै छ, या त बक्सर भएर सिक्नु पर्यो। पहिलेदेखि नै एउटा शैक्षिक शाखा अधिकृत बन्नको लागि उसको योग्यता भनेको चाहिँ एउटा ब्ल्याक बेल्ट पाएको हुनुपर्नेछ भन्ने कुरा गर्ने। आज विद्यार्थी, महिला विद्यार्थीहरू चाहिँ बलात्कारित भए हाम्रा छोरी चेलीबेटी भनेर चाहिँ स्कुलमा अब चाहिँ बलात्कारबाट बच्नको लागि शिक्षा दिँदैछ अरे भने यो बलात्कारीलाई हदैसम्मको दण्डित गर्ने कुराहरू भइदिएदेखि त त्यो हुँदैन थियो नि। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने जनप्रतिनिधि भनेको जनप्रतिनिधि हो। हेर्नुहोस्, राष्ट्रसेवक भन्दा झन् बढी जिम्मेवार हुनु पर्यो। राष्ट्रसेवकको पनि जिम्मेवारी लिनु पर्यो, जनताको पनि जिम्मेवारी लिनु पर्यो। ऊ राष्ट्रसेवक, राष्ट्रसेवा, जनता, राष्ट्रप्रति झन् बढी उत्तरदायी हुन्छ नि। कर्मचारी भन्दा त ऊ बढी जिम्मेवारी हुन्छ नि। झन्डा हलाउने मान्छेले यस्ता गतिविधिहरू गर्नु
होइन, एउटा प्रदेशभरिका प्रदेशभित्र कुनै घटना त्यस्तो घटेको भएदेखि मन्त्रीले विभागीय मन्त्री नहुँदै गर्दाखेरि पनि त्यहाँ न्यायपूर्ण ढङ्गले बोल्नुपर्ने परिस्थिति बन्थ्यो होला, अथवा निकायहरूलाई चाहिँ निर्देशन दिनुपर्ने परिस्थिति बन्थ्यो होला। मन्त्री आफै कुटपिटमा संलग्न हुनुहुन्छ, त्यो पनि कानुन कार्यान्वयन गर्ने निकाय कर्मचारीको एउटा नेतृत्व तहमाथि, त्यहाँ त मन्त्रालयको सचिवको रूपमा काम गरिराख्नु भएको छ, उहाँ सहसचिव हुँदा हुँदै पनि। अब एउटा नेतृत्वले अर्को नेतृत्वमाथि कुटपिट गर्न थाल्यो भनेदेखि यसले जन्मिने परिणति चाहिँ के होला?
दुर्भाग्यपूर्ण हुन्छ। असफल राष्ट्रको दिशातर्फ देशलाई अगाडि बढाउँछौँ।
अब त
प्रदेशको मन्त्रीज्यू सचिवज्यूहरूले यसरी हातपात गर्दाखेरि त्यो प्रदेशले वाञ्छित उपलब्धिहरू हासिल गर्न सक्दैन, गति लिन सक्दैन। कर्मचारी यो राज्य संयन्त्रका प्रमुख मेसिनरी हुन्। त्यो प्रदेश सरकारले अगाडि सारेका कार्यक्रम, नीति, योजना कार्यान्वयन गर्ने निकाय हो त्यो कर्मचारी, र अनुगमन गर्ने र निर्देशन दिने, कार्यान्वयन भयो भएन भनेर चाहिँ त्यसको मूल्याङ्कन गर्ने निकायको प्रमुख हो सचिव भनेको। उसको मन्त्रालयभित्रको कामहरू चाहिँ उहाँले हेर्नुहुन्छ। उहाँमाथि नै हातपात हुने अनि मन्त्रीज्यू नै त्यसमा संलग्न हुने भनेदेखि उहाँहरूको आन्तरिक लेनदेनका कुराहरू छन् भने त्यो आफ्नो ठाउँमा राख्नुपर्छ। यसलाई पनि हामीले छानबिनको दायराभित्र ल्याउनुपर्छ र हातपात गरेको निन्दनीय खेदपूर्ण घटना हो, उहाँमाथि कारबाही हुनुपर्छ। अब त्यो कारबाही कस्तो गर्ने भन्दाखेरि उहाँलाई बर्खास्त गर्नुपर्छ भन्ने कुरा आएको छ, उहाँलाई सस्पेन्ड गर्नुपर्छ भन्ने कुरा आएको छ। उहाँमाथि छानबिन हुन्छ भने जो जो माथि छानबिन हुँदैछ ती दसी प्रमाणहरू लुकाउँछन् भनेर चाहिँ उहाँहरूलाई सस्पेन्ड गर्ने चलन पनि छ। त्यसले गर्दाखेरि सस्पेन्ड पनि हुनुपर्छ होला, गर्नुपर्छ होला। आज त्यहाँ आन्दोलन गरिराख्नु भएको छ साथीहरू, कालोपट्टि बाँधिराख्नु भएको छ। भोलि यसले आन्दोलनको अर्को रूप लिन सक्ला। त्यो हामीले आधिकारिक ट्रेड युनियनले आह्वान गरेर भएको होइन। स्वतः स्फूर्त कर्मचारीले आफ्नो सुरक्षाप्रति चाहिँ त्यो जुन त्रास फैलायो, चाहिँ विश्वास को वातावरण सिर्जना हुन सकेन, त्यो भएको हुनाले कर्मचारीहरू आतंकित भएका छन्। त्यो आतंकित मानसिकताबाट मन्त्रीज्यूहरूले, मुख्यमन्त्री खास गरिकन उहाँले त्यो वातावरण सिर्जना गर्नु पर्यो। संयमता, धैर्यतापूर्वक काम गर्ने, कार्यथलोमा काम गर्ने र उहाँ कर्मचारीहरूको, त्यो प्रदेश अन्तर्गत काम गर्ने कर्मचारीहरूको कार्यथलोको पूर्ण सुरक्षाको ग्यारेन्टी उहाँले गर्नुपर्छ। उहाँहरूको चाहिँ सेवाको सुरक्षाको कुराहरू गर्नुपर्छ। सम्मानजनक ढङ्गले काम गर्ने कार्य वातावरण उहाँले सिर्जना गर्नुपर्छ। कर्मचारीहरूको मनोबल खिलाउने, अपमान गर्ने कामहरू यो दण्डनीय हुन्छ। यसको जिम्मेवारी चाहिँ प्रदेशको मुख्यमन्त्रीज्यूले पनि लिनुपर्छ।
अब त्यसरी जिम्मेवारी लिँदै गर्दाखेरि कर्मचारीका तर्फबाट पनि कर्मचारीलाई संयमित गर्ने, आन्दोलनै भयो भने त्यसलाई सही ट्र्याकमा हिँडाउने काम त त्यसको पनि नेतृत्वले नै गर्ने हो। नेतृत्वको हिसाबले हेर्दाखेरि आधिकारिक ट्रेड युनियन एउटा छाता सङ्गठन, के अरे छाता हो सबै सङ्गठनमा लाग्ने कर्मचारीहरूको। अब ती कर्मचारीहरूलाई चाहिँ कसरी लिड गर्दैछ?
अहिले हामीले साथीहरूलाई यो कार्यथलोको सुरक्षा, सामाजिक सुरक्षा, श्रमको सम्मानको लागि चाहिँ आधिकारिक ट्रेड युनियनले सरकारसँग माग राखेको छ। मन्त्रीज्यूप्रति यो घटनाप्रति छानबिन गर्नलाई सरकारसँग माग गरेको छ। आयोगै बनाएर छानबिन गर्ने भनेको छ र यहाँ आउने त्यस्ता खालका घटनाहरू नघटुन्, नदोहोरिउन्, नहुन् भनेर सरकारलाई सचेत हामीले गराइसकेका छौँ र सरकारले पनि प्रतिबद्धता जारी गरेको छ। सङ्घीय सरकारले, तलको सरकार, तलको साथीहरूले पनि, प्रदेश तहको साथीहरूले, स्थानीय तहको साथीहरूले पनि त्यहाँ प्रदेशको मुख्यमन्त्रीज्यूलाई भेटेर यी कुराहरू राख्नुभएको छ र उहाँले छानबिन समिति बनाउनु भएको छ। त्यसले मात्र पुग्दैन। सङ्घीय सेवाको कर्मचारी भएको हुनाले र चाहिँ उसप्रति भएका यस्ता घटनाको बारेमा सङ्घीय सरकार पनि जिम्मेवार हुनु पर्यो र त्यो सरकारले पनि छानबिन समिति बनाएर यो छानबिन गरेर त्यो न्याय, उसले दण्डित हुने मान्छेलाई दण्डित गर्ने र चाहिँ जुन पीडक छ उसले चाहिँ त्यो पीडा बेहोरी राखिरहेछ त्यसलाई क्षतिपूर्ति दिने वातावरणको व्यवस्था गर्नुपर्छ। त्यो क्षतिपूर्ति दिनैपर्छ, वातावरणको व्यवस्था होइन, यो गर्नुपर्छ र कर्मचारीहरूको आत्मसम्मानमा आउने चाहिँ तल आउने हरेक घटनाहरू घटेका छन् विभिन्न तहहरूमा, विभिन्न ठाउँहरूमा, देशका विभिन्न भागहरूमा जनप्रतिनिधिहरूबाट र नागरिक समाजका अगुवाहरू भन्नेहरूबाट पनि कर्मचारीहरूमाथि जुन खालको अभद्र व्यवहारहरू, दुर्व्यवहारहरू हुने गरेका छन्, अपमानजनक घटनाहरू घट्ने गरेका छन्, त्यस्ता अपराधीहरूलाई कारबाही, हदैसम्मको कारबाही गर्ने चाहिँ एउटा चाहिँ वातावरण सिर्जना सङ्घीय सरकारले गर्नुपर्छ।
तपाईँले
त्यसपछि मात्रै कर्मचारीहरूको मनोबल बढ्छ र चाहिँ कार्यक्षेत्रमा चाहिँ निर्भीकताका साथ लाग्ने वातावरण बन्छ।
अब कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले चाहिँ यसै गरी वकालत मात्रै गर्छ कि आन्दोलनमा नेतृत्व गर्ने, त्यसलाई कुन ट्र्याकमा हिँडाउने भन्ने विषयमा पनि आफै संलग्नता जनाउँछ
तपाईँलाई म स्मरण गराउन चाहन्छु, त्यही 2 नम्बर प्रदेशमा बारामा, धनुषामा पहिले कर्मचारीको हत्या भयो। म त्यतिखेर अध्यक्ष थिएँ। त्यसपछि हामीले कर्मचारी सुरक्षा सम्बन्धी कार्यदल बनाएरै चाहिँ कर्मचारीलाई हत्या भयो, अपहरण भयो, मानसिक यातना दियो भनेदेखि उचित क्षतिपूर्ति दिने, हत्या भयो भनेदेखि शहीदको घोषणा गर्ने हामीले पोलिसी नै बनाइसकेका छौँ र सुरक्षा समितिमा चाहिँ कर्मचारीको प्रतिनिधित्व गराउने कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। चुप लागेर बस्दैन आधिकारिक ट्रेड युनियन, हामी चुप लागेर बस्नेवाला छैनौँ।
होइन?
त्यसले गर्दाखेरि यसलाई यो वातावरण सरकार गर्छु भन्दा भन्दै हामीले गरेन भनेदेखि र यो विषयमा छानबिन गरेर कारबाहीको दायराभित्र ल्याएन भनेदेखि आधिकारिक ट्रेड युनियनको नेतृत्वमा आन्दोलनका कार्यक्रमहरू घोषणा हुन्छन् भनेर सरकारलाई हामीले भनिसकेका छौँ, पहिले सूचना दिइसकेका छौँ।
भनेको त्यो चेतावनी दिनुभएको छ, त्यो परिस्थिति आउन सक्छ होइन?
र भन्ने मात्र होइन, भन्ने मात्र नगर्ने होइन। हामी कर्मचारीको सुरक्षाको लागि, कर्मचारीलाई मोटिभेट गराउनका लागि, कर्मचारीले जनतालाई, राष्ट्रलाई पुर्याउने सेवामा प्रभावित नबनाउनका लागि आधिकारिक ट्रेड युनियन सचेत छ। कर्मचारीको मनोबल उच्च बनाएर राष्ट्रका उपलब्धिहरूलाई चाहिँ प्रतिफल दिने हिसाबले काम गर्नका कर्मचारीलाई कार्यथलोमा खटाउनका लागि आधिकारिक ट्रेड युनियनले कर्मचारीको विषयमा, सरकारको विषयमा चाहिँ कानुन, प्रविधि, विधि, प्रक्रियाको बारेमा पनि हामी व्यापक छलफल पनि गर्दैछौँ र निष्कर्षमा निकाल्छौँ। यो घटनाको विषयमा, यस्ता घटनाहरूको विषयमा कर्मचारीको मनोबल घटाउने काम जो कोहीबाट हुन्छ भनेदेखि त्यो दण्डित हुनुपर्छ, या कर्मचारीबाट होस् या जनप्रतिनिधिबाट होस् या कोही नागरिकबाट होस्।
कर्मचारीको सम्मान गर्नु भनेको राष्ट्रको सम्मान गर्नु हो, कर्मचारीको अपमान गर्नु भनेको राष्ट्रको अपमान गर्नु हो। त्यो अपमान सम्मान्य राष्ट्रपतिप्रति हो, सम्मान्य प्रधानमन्त्रीज्यूप्रति हो, माननीय मन्त्रीज्यूप्रति हो, श्रीमान सचिवज्यूप्रति हो, तपाईँप्रति हो, म प्रति हो, समग्र नेपाली नागरिकप्रति हो, राष्ट्रप्रतिको अपमान हो। कर्मचारी एउटा
अब त्यसलाई अलिकति रिभर्स गरेर हेरौँ। कर्मचारीहरू राष्ट्र सेवक हुन्, नागरिकको सेवा गर्नु उनीहरूको कर्तव्य हो। तर नागरिकसँग पनि जनप्रतिनिधिसँग पनि अलिकति बाङ्गो प्रकृतिले व्यवहार गर्ने कर्मचारीहरू पनि छन्। ती कर्मचारीहरूलाई चाहिँ कसरी सच्याउने अब?
कुनै गलत कामहरू गरे भनेदेखि उनीहरूलाई कारवाहीको कानुनी कारवाही गर्नु पर्यो, हात हाल्ने होइन क्या, कानुनी कारवाही गर्नु पर्यो।
होइन, हात हाल्ने कुरा त जसले जसलाई हाले पनि त्यो दण्डनीय भइहाल्छ,
पहिलो विषय राज्यको, म यति भन्छु तपाईँलाई, हामी 2047 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि हाम्रो सत्ता अस्थिर रह्यो, राजनीतिक सत्ता अस्थिर रह्यो, प्रशासनिक सत्ता चाहिँ स्थिर रह्यो भन्ने होला, तर राजनीतिक सत्ता अस्थिर भएको कारणले 5 वर्ष पनि नटिकेको कारणले, जनताले 5 वर्षका लागि त निर्वाचित गरेको थियो नि, त्यो 5 वर्ष पनि टिकेन, दम्भ अहमता देखाउने स्थितिहरू सिर्जना भयो।
त्यो त अस्थिर हुँदैन नि।
र सबैभन्दा ठुलो उपलब्धि सरकारको, विगतको सरकारहरूको सबभन्दा ठुलो उपलब्धि भनेको कर्मचारीलाई धेरैचोटि सरुवा गर्ने, अपायक सरुवा गर्ने, मेरो र तेरो भन्ने यो खालको प्रवृत्तिले गर्दाखेरि कर्मचारीहरूमा र हिजोको चाहिँ तपाईँलाई नै थाहा छ मन्त्रीज्यूहरूका कार्यशैलीहरूको कारणले चाहिँ र उपल्लो चाहिँ प्रशासकज्यूहरूको चाहिँ व्यवहारको कारणले कर्मचारी प्रशासन स्थिर बन्न सकेन। त्यो ट्रेड युनियनको कारणले पनि होला भन्न सकिन्छ।
होइन, कर्मचारी प्रशासन त अब एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुँदै अस्थिर बन्यो भनेर त के भन्नु है, तर उसले स्थिर रूपमा काम गर्ने एउटा व्यक्तिले एउटा ठाउँमा विज्ञता प्राप्त गरेको ठाउँमा काम गर्ने त्यो चाहिँ पाएन, होइन?
त्यस्तो होइन, त्यो होइन, त्यो होइन। एउटा कर्मचारी, म तपाईँलाई यति भन्न चाहन्छु, 2-3 महिनामा सचिव सरुवा भएका घटनाहरू हाम्रोमा छन् होइन, 10-10 दिनमा सचिवहरू पनि सरुवा भएको घटनाहरू छन्। एलडिओ सिडिओका घटनाहरू भन्ने हो भने दल जुन राजनीतिक परिवर्तनपछि उहाँहरूको सरुवा गरेकै छ होइन।
त्यो त स्वाभाविक रूपमा स्वीकार्न थालिसकेको परिस्थिति भइसक्यो।
त्यो कर्मचारी, मैले यहाँ भन्दैछु, यो यसले विभागीय प्रमुखहरू पनि त्यही ढङ्गले सरुवा गर्दाखेरि उहाँहरूले बनाएका योजनाहरू त कार्यान्वयन हुन सकेनन्। निजामती सेवाले 2 वर्ष कर्मचारीको सरुवा नगर्ने भनेको छ, अनि कर्मचारीको सरुवा चाहिँ भनेको नमानिदिएका कारणले चाहिँ कर्मचारीको जबरजस्ती सरुवा गर्ने प्रणालीको विकास गरियो नि त हिजो। यो नै अस्थिरताको परिणाम हो। र तपाईँले भने जस्तो
त्यो त हुँदा हुँदा संवैधानिक निकायहरूसम्म पनि पुग्यो त्यो रोल, होइन?
होइन, त्यो त माथि राजनीतिक बाँडफाँडको हिसाबले हिजो गरिएका कुराहरूलाई अब राजनीतिक बाँडफाँड, राजनीतिक चिरा चिरा बनाउने कामहरू, ब्युरोक्रेसीलाई संवैधानिक अङ्गहरूलाई गर्ने कामहरू हिजो भए त्यो अन्त्य हुन्छ भन्ने हामीले अपेक्षा गर्नु पर्यो नि त।
होइन, अब यो राजनीतिक रूपमा चिरा चिरा परेको दोष चाहिँ नि नेताका घर घर धाउने, कुन नेतासँग निकट छु भनेर आफ्नो कार्यक्षेत्रमा चाहिँ दम्ब प्रस्तुत गर्ने कर्मचारीहरूले चाहिँ नलिने
म तपाईँलाई भन्छु, तपाईँले इङ्गित गर्न खोज्नुभएको ट्रेड युनियनका कार्यकर्ताहरूलाई हो भनेदेखि म तपाईँलाई प्रष्ट भन्न चाहन्छु, नेताहरूको, मन्त्रीज्यूहरूको या कोही नेताहरूको घरमा धेरै पटक जाने भनेको सचिवज्यूहरू। र हिजो यो 63 पछाडिको परिवर्तनमा सचिवज्यूहरूलाई बाँडेर भागबन्डा लाएर एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी भनेर बाँडेरै चिरा चिरा बनाएर 28 जना सचिवमा त उहाँहरूले भाग लाएकै हो त। हिजो भाग लाएरै सचिव हुनुभयो, भागबन्डामा परेको सचिवले हिजो त्यो काम गर्नुभयो होला।
होइन। तपाईँ त आधिकारिक ट्रेड युनियनमा हुनुहुन्छ, ट्रेड युनियनले नसमेट्ने सचिवको कुरा गरिराख्नु भएको छ तपाईँ, होइन?
आज त्यो त अन्त्य भएको छैन।
मूल कुरा चाहिँ कार्यक्षेत्रमा तपाईँहरूलाई नेतृत्व त कर्मचारीको नेतृत्व त सचिवले नै, मुख्य सचिवले नै गर्ने हो। तर गर्दै गर्दाखेरि पनि तल तल पनि कर्मचारी स्वायत्त भएरै काम गरेको हुन्छ। चेन अफ कमान्डको एउटा कुरा होला, होइन भनेदेखि व्यक्ति जिम्मेवार नहुँदासम्म केही पनि हुँदैन। तर त्यही जिम्मेवार हुनुपर्ने व्यक्ति चाहिँ त्यहाँ सेवाग्राही आयो भनेपछि कुन पार्टीको आएको भनेर हेर्छ, होइन? अनि त्यसरी हेर्दै गर्दाखेरि पनि कसलाई के भनेर धम्क्याउने उसले प्रयोग गर्ने शब्दहरू फरक हुन्छन्। सेवाग्राहीसँग गर्ने व्यवहार ऊ राष्ट्रसेवक हो, उसको जिम्मेवारी त्यो हो भन्दा पनि सेवाग्राहीका लागि गरिदिएको जस्तो व्यवहार देखिन्छन्। यी कुरा त कर्मचारी संयन्त्रले सुधार्नुपर्ने देखिन्छ नि, होइन?
हिजो मैले अघि पनि भन्दैछु, यो छिनछिनमा परिवर्तन हुने र सत्ताको माथिको पहुँचमा टिकिराख्ने प्रणालीको विकास गरिएको हुनाले हामीले यी कुराहरूलाई सुधार गर्न सकेनौँ। एउटा अर्को भनेको हिजोको निजामती सेवा हुकुमी निजामती सेवाबाट रूपान्तरण केही समय प्रजातान्त्रिक बन्यो, फेरि हुकुमी सेवामै रूपान्तरण भयो र नागरिक प्रशासनको रूपमा यसलाई विकास गर्न सकिएन। हामी जब नागरिक प्रशासनको रूपमा यसलाई विकास गर्न सकिँदैन, जनताले नागरिकहरूले चाहिँ अड्डा अदालतमा गएर आफ्ना कुराहरूलाई निर्भीकतासँग राख्न सक्ने वातावरण बन्दैन। यो नबनिराखेको स्थितिमा कर्मचारीहरू पनि शासकको रूपमा आफूलाई उभ्याउन थाले र चाहिँ जनताले मेरो सेवा गर्न आएको यो दास हो, यो नोकर हो भन्ने कुरा भयो र कर्मचारीको खटन पटन गर्नेहरूले पनि यही विगतमा पनि मैले घोक्राएर पठाएँ, ठेगान लगाएर पठाएँ भन्ने अभिव्यक्तिहरू भयो होलान् र तल जाने कर्मचारीहरू चाहिँ घोक्र्याएर पठाएको कर्मचारी झोक्रिएर बस्ने र काम गर्ने वातावरण नबन्ने अवस्थाहरू बन्यो होला। त्यही भएर हामीले हिजोदेखि के भन्यौँ भन्दाखेरि कर्मचारीको सरुवा बढुवा पूर्व अनुमान योग्य हुनुपर्छ र सरुवालाई चक्रिय वैज्ञानिक प्रणालीको आधारमा स्वचालित ढङ्गले क्लिक गर्दाखेरि कुनै पावरलाई नहेरिकन, कर्मचारीको अनुहार नहेरिकन सरुवा गर्ने। अब 2 वर्ष म चाहिँ यो पछि कहाँ जान्छु, म अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा छु भने त्यहाँको कर्मचारी म यसपछि कहाँ जाने हो? गृह मन्त्रालय जाने हो कि होइन, त्यसपछि पर्यटन मन्त्रालयतिर पो जानुपर्ने हो कि, या म चाहिँ विराटनगरतिर जानुपर्ने हो कि, या कुनै अड्डातिर जानु, कहाँ जाने हो? सहकारीतिर जाने हो कि हुलाकमा जानुपर्ने हो कि हेपिएका अड्डाहरूमा बस्नको लागि? तपाईँ हेर्नुहोस् न, एउटै पद एउटा सम्मानजनक पद छ, अर्को अपमानजनक ढङ्गले बसेको छ।
त्यही पदमा एउटा कार्यालय गए सम्मानजनक हुने, अर्को कार्यालय गए अपमानजनक हुने।
नागरिकहरूले हुने हो। यो कसले बनाएको त? यो कसले बनायो भन्दाखेरि सरकारले दिने सेवा सुविधाहरूले गर्यो। त्यसले गर्दाखेरि
सेवाग्राहीको चाप जहाँ बढी हुन्छ, जहाँ कर्मचारीहरूले अरू लाभ पनि प्राप्त गर्छन् सेवाबाट प्राप्त हुने तलब बाहेकका, ती ठाउँलाई आकर्षक भनिन्छ।
सबै
मालदार अड्डा भनेर प्रयोगै हुन्छ शब्द
होइन, हामीले हिजो चाहिँ आकर्षक भनेको चाहिँ के भन्यौँ भन्दाखेरि जहाँ कर्मचारीहरू बढी जान रुचाए ती कार्यालयहरूलाई हामीले आकर्षक भन्यौँ र आज ती कार्यालयहरू अनाकर्षक बनिराखेका छन्।
होइन होइन होइन, ती आकर्षक र अनाकर्षक त बरु होलान्, तर अझ त्यहाँ कर्मचारीभित्र अनौपचारिक रूपमा प्रयोग हुने शब्द चाहिँ मालदार अड्डा पनि भनिन्छ।
मैले तपाईँलाई भन्न चाहन्छु त्यो चाहिँ तपाईँहरूले सुनेका कुराहरू भन्नुभएको छ। ती मालदार अड्डाहरू भनिएका ठाउँहरूमा के कति कारणले मालदार बने ती कुराहरूलाई हामीले करेक्सन गर्नु पर्यो। त्यहाँ दिने अवसरहरू, त्यहाँ दिने सुविधाहरू त्यहाँ अर्को ठाउँमा पुर्याउनु पर्यो। बढी जनघनत्व भएका अड्डाहरूमा बढी चाहिँ के अरे जनशक्ति व्यवस्थापन गरिदिनु पर्यो। होइन, एउटा कर्मचारीले बिहान, म अचम्म लाग्छ, कुनै अड्डामा कर्मचारीहरू चाहिँ 10 देखि 5 सम्म बस्न सक्दैनन्, बस्नै सक्दैनन्। अनि त्यही कर्मचारी कुनै अड्डामा पठायो भने बिहान 6 बजे झोला बोकेर बेलुकी 10 बजेसम्म अड्डामा बसेर काम गरिराखेको हुन्छ। किन? संसद सेवाको कर्मचारीहरूले अहिले 10 देखि 5 गरिराख्नु भएको छ, त्यो पनि चलेकै छ, किनभने त्यही बिचमा गर्ने कामहरू र कुनैमा चाहिँ एउटा फाइल अलिकति परतिर सार्ने बित्तिकै कर्मचारीहरूलाई चाहिँ अतिरिक्त सुविधा दिनुपर्ने कामहरू भएका छन्। त्यो कुन अड्डाहरू भन्दाखेरि पावरफुल अड्डाहरू, कसले?
अड्डा
प्रधानमन्त्रीज्यूका अड्डा, अख्तियारका प्रमुखज्यूका अड्डा, महालेखा परीक्षकज्यूका अड्डा, त्यसपछि यस्तै प्रकृतिका अड्डाहरू, होइन यस्तै यस्तै प्रकृतिका अड्डाहरूमा चाहिँ निर्वाचनमा पनि चाहिँ अहोरात्र खट्नुपर्ने, रात दिन नभनिकन खट्नुपर्ने कर्मचारीलाई दिने सेवा सुविधा होला नि त।
चुनाव आयो भने निर्वाचन आयोगको अड्डा होइन,
तर जुन पावर छ नि राज्यको, राज्य शक्ति प्रयोग गरेको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीज्यू, त्यसपछि आएर यता चाहिँ अख्तियार, महालेखा परीक्षक, यस्ता अड्डाहरूमा चाहिँ कर्मचारी, अर्थ मन्त्रालय होइन, त्यस्ता अड्डाहरूमा चाहिँ अतिरिक्त सुविधा दिने, इन्सेन्टिभ भनेर दिने।
अतिरिक्त सुविधा
अनि जहाँ चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्ने गाउँ विकास समितिका सचिवहरू, कृषि प्राविधिकहरू, स्वास्थ्य प्राविधिकहरू, उनीहरूले रोग भन्न पाउँदैनन्, के अरे जीवन भन्न पाउँदैनन्, त्यस्ता ठाउँमा गएर काम गर्ने कर्मचारीलाई कुनै इन्सेन्टिभ छैन। अनि तब हामी त्यही भन्दैछौँ र अहिले दोष पनि तिनै कर्मचारीले लाउँदैछौँ।
भनेको
किन भन्दाखेरि ऊ बिहानदेखि बेलुकासम्म
होइन होइन, कर्मचारीप्रतिका नीतिगत रूपमा भएका त्रुटिहरू अनि नीतिगत भन्दा बाहिर गएर पनि सरकारले तोकेका यस्ता इन्सेन्टिभ सम्बन्धी विषयहरू, यी कुराहरूलाई सच्याउनु पर्ला। तर यी सबै कुरा सच्याउने कुरा भन्दा सजिलो चाहिँ आफै सचिने कुरा छ।
हो।
कर्मचारीले म फलानु दलको भनेर गर्व नगर्ने, म चाहिँ लोकसेवा पास गरेर नागरिकको सेवक भएर आएको हुँ भन्ने विषयलाई चाहिँ गर्व गर्ने, फलानु पार्टीसँग निकट हुँ म, त्यसले मलाई के बिगार्न सक्छ भनेर देखाउने पावर चाहिँ म कानुनी रूपमा काम गरिरहेको छु, मैले कानुनी रूपमा गरेको काममा कसैले प्रश्न उठाउँदो रहेछ, को आउँदो रहेछ भनेर दम्ब गर्दाखेरि पनि स्वाभाविक दम्ब देखाउने परिस्थिति त निर्माण भएको छैन नि।
त्यो
तपाईँकै ब्याकग्राउन्ड हेर्ने हो भने तपाईँ कुनै पार्टी निकटको ट्रेड युनियनको अध्यक्ष भएर काम गर्नुभयो, अर्को व्यक्ति त्यसै गरी अर्को पार्टीसँग निकट भयो। ती तपाईँ र अर्को व्यक्तिका बिचमा पनि इगोको लडाइँ केमा छ भन्दाखेरि कर्मचारी भएका कारणले आफ्नो योग्यता मैले यसरी प्रदर्शन गरिरहेछु भन्नेमा छैन, त्योभन्दा मैले समर्थन गरेको पार्टी पावरफुल छ र अब त्यसले मलाई हल्लाउन सक्दैन भन्ने विषयमा तपाईँहरूबिच प्रतिस्पर्धा हुन्छन्। त्यो वातावरणबाट त तपाईँहरू बाहिर निस्किनु पर्यो नि, होइन?
हामी निस्केका छौँ र स्पेसल्ली रूपमा मैले भन्दाखेरि म दावाका साथ भन्छु, म घटनालाई हेरेर चाहिँ विश्लेषण गर्छु, हामीले ती कामहरू गरेका छौँ। तपाईँलाई म भनौँ, सत्तामा हुँदा सत्ताको दावेदार गर्ने भनेर कर्मचारीका इस्युहरू नउठाउने प्रवृत्ति छ भनेर तपाईँले भन्न खोज्नुभयो। म अध्यक्ष हुँदाखेरि सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। हिजो काङ्ग्रेसले, माओवादीले, अरू पार्टीहरूले सङ्गठन खोलिदिँदाखेरि चाहिँ एमाले नखोलिदिएको कारणले हाम्रो सङ्गठनलाई एमाले नजिकको भनेर भन्ने कुराहरू पनि भएकै हुन् र स्वाभाविक रूपले सबै पार्टीहरूले आफ्नो आफ्नो बनाउँदाखेरि ठुलो सङ्गठन रहेछ, त्यसले गर्दाखेरि यसलाई अलि नजिक बनाऊ कि भनेर चाहिँ एमालेवालाहरूले पनि भन्नुभयो होला। तर त्यतिखेर माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा हामीले चाहिँ त्यतिखेरको सामान्य प्रशासन मन्त्रीज्यूले समायोजन कर्मचारीको यो 24 भएको समायोजन गर्ने कुराहरूलाई चाहिँ आलटाल गरिदिएको कारणले हामीले 2 दिन त कार्यालय बन्द गरेका छौँ। त्यसो भए त हामी दावेदार गर्थ्यौँ होला, चाकडी गर्थ्यौँ होला, गुलाम बन्थ्यौँ होला, ती काम हामीले गरेनौँ। कर्मचारीको ट्रेड युनियन अधिकार चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनले अगाडि सारेको हो र ट्रेड युनियन अधिकारको स्कुलिङको रूपमा यो सङ्गठनलाई हामीले विकास गरेका छौँ। पटक पटक सेवा सुविधा दिने कुराहरूमा कर्मचारी सङ्गठनले दिएका सुझाव, तपाईँ म एउटा घटनै भन्छु, निजामती सेवामा पिछडिएको वर्ग समुदाय भूभागका मान्छेहरू चाहिँ लैङ्गिक हिसाबले पिछडिएका वर्ग समुदायको प्रतिनिधित्व भएन। हामीले के गर्यौँ? हामीले लेखेर 2057 सालमा नेपाल सरकारलाई अबको निजामती सेवा ऐन बन्दाखेरि निजामती सेवामा इन्क्लुसिभ बनाउनुपर्छ, महिलाहरूको प्रतिनिधित्व गराउनुपर्छ, महिला 51% आधा आकाश ढाक्ने महिलाहरूको प्रतिनिधित्व भएन भनेर हामीले चाहिँ महिलाहरूको सहभागिता गरौँ, कर्णाली प्रदेशका मान्छेहरूको चाहिँ पिछडिएका ती 12-18 जिल्लाको प्रतिनिधित्व गराउँ, मधेसी समुदायको प्रतिनिधित्व गराउँ, आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन सकेको छैन, उनीहरूलाई इम्पावर गरेर निजामती सेवामा ल्याउनका लागि उनीहरूलाई आरक्षित बनाऊ भनेर आरक्षणको व्यवस्था गर्नुपर्छ, इम्पावर गर्नुपर्छ। निजामती सेवा सबै वर्ग समुदायको साझा सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो भनेर हामीले भन्यौँ।
होइन, यो होइन, यी त होइन, यी त
त्यो कुरालाई राज्यले समेट्यो। म अर्को पनि भन्न चाहन्छु, जतिखेर सङ्घीयतामा हामी जाँदै थियौँ, राज्यलाई हामीले सहयोग गरेका कुरा भन्छौँ, त्यतिखेरमा चाहिँ राजनीतिक शक्ति 11 देखि 13वटा चाहिँ सङ्घहरू बनाउनको लागि सहमत भइराखेका थिए। 11, 13, 9 भनिराख्नु भएको थियो। हामीले भन्यौँ, हामीले देशभरि छलफल चलायौँ र नेपाल निजामती कर्मचारी सङ्गठनको राष्ट्रिय परिषदको बैठकबाट निर्णय गरेर हामीले के भन्यौँ भन्दाखेरि अब सङ्घीयतामा लानु घाटा हुन सक्छ, हुन्छ, यदि सङ्घीयतामा नलगी नसक्ने स्थिति अहिले बनिराखेको हुनाले सङ्घीयतामा जाँदाखेरि 5 देखि 7, अधिकतम 7, त्योभन्दा बढाउन सकिँदैन भनेर हामीले सुझाव गऱ्यौँ। र त्यतिखेर सभामुखले भन्नुभएको थियो, तपाईँहरूलाई सरकारले यसो गर्दा कारवाही गर्दैन। सुभाष नेवाङ सभामुख हुनुहुन्थ्यो, उहाँले मलाई भोलाजी तपाईँलाई सरकारले कारवाही गर्दैन, सरकार उहाँ दलले चाहिँ यति भनिराखेको छ, तपाईँहरूले यो घटाइदिने भनेर उहाँले भन्नुभएको थियो। हामी राष्ट्र जोगाउनका लागि हामीले यो काम गऱ्यौँ भन्यौँ। हिजो द्वन्द्व थियो, 12 वर्ष द्वन्द्व हुँदाखेरि तपाईँ गाउँमा कुन राजनीतिक दलका कार्यकर्ता थिए हेर्नुहोस् त, कुन नागरिक समाजका अहिले ठुला भनाउँदाहरू चाहिँ गाउँ जानुभएको थियो, त्यतिखेर कसले काम गर्यो? त्यतिखेर नेपाल निजामती कर्मचारी सङ्गठन कर्मचारी युनियनको कार्यकर्ताहरूलाई हामीले भन्यौँ यो देश जोगाउनुपर्छ, यो द्वन्द्वमा हामी त्यहाँ जानुपर्छ।
त्यतिखेर
कर्मचारीलाई माओवादीका नाउँमा चाहिँ राज्यले हत्या गरिराखेको थियो, अपहरण गरिराखेको थियो। हामीले भन्यौँ यो राष्ट्र सेवक हो, यस्ता खालका आरोप लगाउन तपाईँ राज्यले पाउँदैन, उसलाई सम्मान गर्नुपर्छ भनेर हामीले कुरा उठायौँ, कर्मचारीका लागि उठायौँ। म अर्को घटना तपाईँलाई भन्छु, विमल कोइराला चाहिँ त्यतिखेर चाहिँ मुख्य सचिव हुनुहुन्थ्यो।
मुख्य
त्यतिखेर राजाले सरकार चाहिँ के अरे चाहिँ निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ बनाएर नयाँ सरकार गठन गरेको थियो। त्यो उहाँलाई भिज्ने चाहिँ फायर गर्ने, हायर फायरका कुराहरू ल्याएको थियो। त्यतिखेर लड्ने शक्तिको नेपाल निजामती कर्मचारी सङ्गठन थिएन।
भरत जङ्गमहरूले चाहिँ दौरा टोलीले कर्मचारीलाई आतङ्कित बनाउँदाखेरि कर्मचारीको मनोबल उठाउने चाहिँ संयन्त्र के थियो भन्दाखेरि नेपाल निजामती कर्मचारी सङ्गठन थिएन, ट्रेड युनियन थिएन।
होइन, अब यो सुन्नु, सङ्गठनमा लागिसकेपछि सङ्गठनको
हो, म यहाँ भन्न चाहन्छु, त्यति मात्र होइन, म अर्को पनि भन्छु तपाईँलाई, निजामती कर्मचारीहरूको ऐतिहासिक भूमिका तपाईँ हेर्नु, राष्ट्र सेवकहरूको तपाईँ दलहरूले चुनाव गराउन सकेनन्। खिलराज रेग्मी सम्मान्य चाहिँ प्रधान न्यायाधीशको अध्यक्षतामा नेपाल सरकारका पूर्व सचिवहरू राखेर हामीले निर्वाचन गराएका होइनन्। यत्रो चाहिँ राष्ट्रिय दायित्व पुरा गरेको संयन्त्रलाई किन अपमान गर्ने?
होइन त्यो दायित्व त त्यो दायित्व त प्रधानमन्त्री केपी शर्मा ओलीले नै भोलि चुनाव गराउँदाखेरि पनि उहाँ मतपेटिका बोकेर भोट खसाल्ने ठाउँमा त जानुहुन्न, त्यो तपाईँहरूको कर्तव्य अन्तर्गतकै कुरा हो।
जाने हामी नै हो। अनि धेरै कर्मचारीको हत्या भएका छैनन्, यस्तामा भएका छैनन्।
भएका छन्।
राष्ट्र सेवामा लागिराख्दाखेरि हत्यासम्मका घटनाहरू हामीले बेहोरेका छौँ त। र निजामती सेवा हेर्नुहोस्, तपाईँलाई म प्रष्ट ढङ्गले भन्छु, म गौरव पनि गर्छु निजामती सेवाप्रति। यो चाहिँ अविच्छिन्न सेवा रह्यो। 2013 सालमा गठन भएको यो सेवा 18 सालमा चाहिँ राजाले काङ्ग्रेससँग सम्बन्धित केही कर्मचारीलाई फायर गर्यो र त्यसको बदलामा चाहिँ गिरिजा बाबुको शासनकालमा 49 कार्तिक 21 गते चाहिँ ठुलो सङ्ख्यामा प्रशासकहरूको चाहिँ बर्खास्ती गर्ने कामहरू गर्यो। पछि पुनर्बहाली पनि भयो, अदालतले उहाँलाई पुनर्बहाल पनि गर्ने कामहरू गर्यो। र राजनीतिक ढङ्गले यति हुँदाहुँदै पनि नेपालको निजामती सेवा जनमत सङ्ग्रहको कुरा गर्नुहोस् 36 सालको, 46 सालको जनआन्दोलनका कुरा गर्नुहोस्, 62-63को जनक्रान्तिका कुरा गर्नुहोस्, द्वन्द्वका घटनाहरूलाई गर्नुहोस्, तपाईँ हामीसँगै गठन भएका सेवा प्रहरी सुरक्षातिरको सेवालाई हेर्नुहोस् त, तपाईँको जनपदले सकेन, सशस्त्र प्रहरी बल बनाइयो, जनपद प्रहरी र सेनालाई चाहिँ राखेर त्यसले पनि सकेन। र हामी के गर्यौँ भन्दाखेरि सशस्त्र प्रहरी सेना, सशस्त्र प्रहरी र जनपद गरेर चाहिँ युनिफाइड कमान्डसम्म बनाउने काम गर्यो। तर निजामती सेवा कहाँनिर चुकिरहेछ? कहीँ पनि चुकेको छैन। तर यो सेवालाई बदनाम गराउनको लागि लागिराखेका छन्। कर्मचारीहरूका कार्यशैली पनि बदनाम गरेको छ।
होइन, यही बदनाम हुने कुरालाई चाहिँ
म यसलाई स्वीकार्छु, यो कार्यशैलीले त सुधार गरेर जाने हो। शासकीय शैलीमा सुधार भइसकेपछि कर्मचारीको शैलीमा स्वतः सुधार हुन्छ। शासकीय शैली भनेको के भन्दाखेरि शासन सञ्चालन गर्ने मात्र।
होइन, हाम्रोमा चाहिँ त्यो हो, हाम्रोमा चाहिँ त्यो हो। कतिपय ठाउँमा कर्मचारी संयन्त्र यस्तो हुन्छ जहाँ शासकीय रूपमा नेतृत्व गर्न आउने राजनीतिक नेतृत्वले दायाँ बायाँ गर्यो कि फसिहाल्छ। हाम्रोमा त मिलीभगतमा काम हुन्छ।
एउटा म तपाईँलाई भन्नु, त्यो काम हुन सकेको छैन। बेलायतमा एकजना मन्त्री बहाल हुनुभयो र सचिव उहाँको चाहिँ एकजना साथी हुनुहुँदो रहेछ। त्यो साथीलाई बधाई दिनलाई उहाँ आउँदाखेरि व्यापारी, अनि यो मेरो काम गर्नु पर्यो भनेर सचिवलाई बोलाउनु भयो। मन्त्रीले सचिवलाई बोलाउनु भयो र सचिव आएपछि सचिवलाई अराउनु भयो, यो काम गरिदिनुहोस् भनेर। उहाँ यो काम रहेछ, यो काम गरिदिनुहोस्, यस सर भन्नुभयो, जानुभयो। भोलिपल्ट पनि आउनुभयो, त्यो काम गर्नुहोस् भन्नुभयो, यस सर भन्नुभयो। पर्सिपल्ट पनि जानुभयो, यस सर भन्नुभयो। त्यसपछि मन्त्रीले चाहिँ प्रधानमन्त्रीलाई उजुरी गर्नुभयो, यो सचिवलाई हटाउनु पर्यो, म यो सचिवसँग काम गर्दिनँ। र सचिवलाई प्रधानमन्त्रीकोमा बोलाउनु भयो प्रधानमन्त्रीज्यूले, र मन्त्री पनि त्यहाँ बोलाउनु भयो। त्यहाँ जाँदाखेरि मन्त्री जाँदाखेरि सचिव बसिराख्नु भएको र उहाँले भन्नुभयो, मन्त्री सचिव के अरे चाहिँ सचिवज्यू, मन्त्रीज्यूले तपाईँलाई पटक पटक तपाईँलाई एउटा काम अराउनु भइरहेछ, तपाईँले मन्त्रीलाई असहयोग गर्नुभयो, किन असहयोग गर्नुभयो तपाईँले? त्यो काम त गरिदिनु पर्यो नि, के के हो त्यो काम गर्न नसक्नुका कारणहरू के के हुन् भनेर उहाँले सोध्नुभयो। अनि चाहिँ त्यसपछि चाहिँ सचिवले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू, मैले आजसम्म यही प्रश्नको खोजी गरिराखिरहेको थिएँ, मैले मन्त्रीज्यूलाई असहयोग गरेँ, म यसमा दण्डित हुन्छु, तर हाम्रो यो निजामती सेवा भनेको यो सेवा चल्नलाई कानुनले चल्ने सेवा हो, कानुन सम्मत ढङ्गले चल्छ। हामी संसदले बनाएको कानुनले यो काम गर्नलाई दिँदैन, त्यो कानुनलाई हातमा लिएर हामीले काम गर्न सक्दैनौँ। यसले सरकारलाई पनि बदनाम गर्छ, मन्त्रीज्यूको पनि बदनाम हुन्थ्यो, मेरो हातबाट त्यो बदनाम हुने राष्ट्रलाई, जनतालाई, स्वयं मन्त्रीज्यूलाई बदनाम हुने गरी मेरो हातले काम गर्न सकिनँ, त्यही भएको हुनाले मैले काम गर्न सकिनँ, म माफ पाऊँ, मैले मन्त्रीज्यूलाई असहयोग गरेको ठहरिएको छ, मन्त्रीज्यू रिसाउनु भएको छ मसँग, म सरुवा हुने भन्दा पनि म आजको मितिबाट निजामती सेवाबाट राजीनामा दिन्छु भनेर सचिवले राजीनामा दिनुभयो। त्यो राजीनामा दिएपछि त्यहाँ स्तब्ध भयो र त्यो काम गर्न नसक्ने, कानुनले गर्न नसक्ने यो खोजी नीति गर्ने कामहरू भएनन्। हाम्रो निजामती सेवामा पनि त्यही ढङ्गको भएको छ कि त्यो ढङ्गको प्रशासनिक नेतृत्वको अभाव छ, त्यो मुख्य सचिवज्यूमा अभाव छ, सचिवज्यूहरूमा अभाव छ। त्यही भएको हुनाले त्यो वास्तवमा हाम्रो निजामती सेवा, शासन सञ्चालन गर्ने ऐन लगायतका कानुनहरूले गरेर अधिकार प्रत्यार्जित गरेका अधिकारहरूलाई सचिवज्यूहरूले, अधिक अख्तियारवाला अधिकारीज्यूहरूले प्रयोग नगरिदिएका कारणले, जथाभावी गरिदिएका कारणले हामी हो आदेश पालक यसमेन बनिएको कारणले जे गर्छ गर्ने।
आदेश पालक जस्तो बन्दिएको कारण
र अर्को म तपाईँलाई भन्छु, सहसचिव भइसकेपछि के हुने भयो भन्दाखेरि 30-31 वर्षमा कलिलो उमेरमा सहसचिव भइहाल्नुहुन्छ, अनि 12-13 वर्षपछि कति सहसचिव हुने, सबभन्दा सिनियर हुने, अनि त्यसपछि सचिव भइहाल्ने, 40-50 नपुगिकन रिटायर हुने। अब के गर्ने, आधी उमेर त छ। अनि उहाँहरूले चाहिँ रोजगारी पछाडि के सचिवबाट रिटायर हुँदाखेरिलाई के गर्ने, कन्सल्टेन्सी चलाउने हो कि त्यो वातावरण बनाउने हो कि राजनीतिक दलको चाकर गरेर चाहिँ राजनीतिक नेताको, मन्त्रीको, प्रधानमन्त्रीको चाकर गरेर चाहिँ कुनै नियुक्ति खाने हो कि, त्यो बाटो हेरिदिएका कारणले, अवसरवादी प्रवृत्ति हाबी भएको कारणले तल पनि होला यो सम्मानित चाहिँ पद हो सचिवज्यूको, त्यो सम्मानित पदलाई अधिकारलाई सही ढङ्गले प्रयोग नगरिदिएका कारणले आज निजामती सेवाले शिर उचाल्न सकेको छैन।
राजनीतिक दलसँग आबद्ध हुने हो कि
अब हामी भन्दैछौँ, हामी श्रीमान सचिवज्यूको शिर निहुरिनु भनेको मेरो शिर निहुरिने हो, समग्र चाहिँ निजामती कर्मचारीहरूको शिर निहुरिन्छ, राष्ट्र सेवकको शिर निहुरिन्छ। त्यसो भएको हुनाले उहाँले शिर उठाउनु पर्यो र राष्ट्रको शिर उठाउनु पर्यो, आम निजामती कर्मचारीको शिर उठाउनु पर्यो र सो स्वाभिमानका साथ काम गर्ने कार्य वातावरण बनाउने काम चाहिँ अब प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व र म ट्रेड युनियनको नेतृत्वले पनि त्यो वातावरण बनाउनको लागि पहल कदमी गर्नु पर्छ।
हो? अब तपाईँले सचिवको शिर उठ्यो भनेदेखि समग्र कर्मचारी संयन्त्रको शिर उठ्छ भन्दै गर्दाखेरि सचिवले कानुन अनुसार मात्रै गरौँ, म ट्रेड युनियनका कुरा सुन्दिनँ भन्दाखेरि उहाँ नै थुनिनुपर्ने परिस्थिति पनि बनेका छन् है।
कहिले थुनियो ट्रेड युनियनको काम गर्दिनँ भनेर कुन सचिव थुनिनु भएको छ?
ट्रेड युनियनले सामान्य प्रशासन मन्त्रालयमा गएर घेराउ गरेका, ढोका थुनेका उदाहरण छन्।
घेराउ त हुन्छ, ट्रेड युनियनले किन घेराउ गर्यो भन्नुहुन्छ भने मेरो नेतृत्वमा पनि घेराउ गर्यो, मरेका कर्मचारी उहाँहरूले सरुवा गर्नुहुन्छ, प्रधानमन्त्रीसँग घेराउ गऱ्यौँ हामीले, मरेका कर्मचारी, अवकाश पाएका कर्मचारी सरुवा गर्नुहुन्छ अनि विभेद गरेर सरुवा गर्नुहुन्छ, मेरो र तेरो भनेर मन्त्रीको दासको रूपमा काम गर्नुभयो नि त, अनि घेराउ त गर्नु परिहाल्छ नि।
होइन, त्यो होइन, तपाईँले देखाए जस्ता, होइन, तपाईँले देखाए जस्ता मृत्यु भएकाको सरुवा, अवकाश पाएकाको सरुवा, ती प्राविधिक रूपमा गरेका त्रुटिहरू छन् नि।
कसरी प्राविधिक रूपमा मरेको मान्छेको सरुवा गर्ने प्राविधिक हुन्छ? योभन्दा गम्भीर त्रुटि के हुन्छ?
होइन, त्यो त रेकर्ड सिस्टममा प्राविधिक रूपमा कमजोरी राखेको कारणले नै भयो।
होइन, त्यो कसले गरेको त?
त्यो त तपाईँहरू कर्मचारी संयन्त्रले नै हो,
मरेको कर्मचारी उहाँले हेर्नु पर्दैन? यस्ता कुरा गरेर हुन्छ? ट्रेड युनियनले राख्छ रेकर्ड? ट्रेड युनियन कुन ट्रेड युनियनले रेकर्ड राख्छ?
सचिव आफूले पनि त राख्दैन।
हो, म यति भन्छु तपाईँलाई, नेपालको निजामती सेवा होला, हाम्रा त्रुटिहरू पनि भयो होलान्, कमजोरीहरू पनि भयो होलान्, त्यसमा हामी समीक्षा गर्छौँ, बसौँ। मैले त के भन्दछु भने सोध्नुहोस्, लीलामणि पौडेल सर मुख्य सचिव हुनुहुन्थ्यो, म अध्यक्ष थिएँ। मैले के भने भन्दाखेरि अब डिमार्केसन गरौँ, ट्रेड युनियनले के के काम गर्ने आचार संहिता बनाऊ, सचिवज्यू तपाईँहरूले पनि गरौँ, विधि प्रक्रिया ननाइकन निजामती सेवामा भएका यी विभेदहरूको अन्त्य गर्नको लागि एउटा श्वेतपत्र जारी गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई साँची राखेर मुख्य सचिवज्यू, सचिवज्यूहरू, ट्रेड युनियनका नेताहरू बसेर श्वेतपत्र हामी जारी गरौँ। निजामती सेवामा भएका विकृति विसङ्गतिको आजका मितिबाट अन्त्य गर्छौँ, कहीँबाट कमी कमजोरी दण्डित हुन्छौँ भनेर गरौँ न।
अब हामी
किन श्वेतपत्र जारी गर्न सक्दैनौँ हामी?
होइन, त्यो सकिएन।
आर्थिक श्वेतपत्र जारी हुन्छ, प्रशासनिक श्वेतपत्र पनि हामी जारी गरिदिउँ न, गर्नु पर्दैन,
अब अन्त्यमा छौँ हामी। श्वेतपत्र जारी गर्ने भनेर तपाईँहरूले प्रस्ताव राखे पनि श्वेतपत्र जारी हुन सकेन।
उहाँहरू गर्नु।
अहिले पनि सचिव मन्त्रीबाट कुटिराखेकै अवस्था छ, होइन? अथवा सचिवबाटै दुर्व्यवहार भएको कुरा पनि तपाईँले उदाहरण भनिहाल्नुभयो सुर्खेतको, होइन? त्यस्तो परिस्थिति आउन नदिनका लागि यो प्रदेश नम्बर 2 कै घटनाबाट चाहिँ के कुरा सिक्ने? छोटोमा, समय सकिसकेको।
केही हाम्रो कार्यशैलीहरूलाई पनि कर्मचारीहरूले पनि चाहिँ सुधार गर्नुपर्छ। राजनीतिक नेतृत्व जनताले चुनेर पठाएको प्रतिनिधि, जनप्रतिनिधि हो उहाँ राष्ट्रको एउटा सम्मानित व्यक्तित्व हो, उहाँको सम्मान गर्नु पर्यो। उहाँ पनि एउटा कानुनी दायराभित्र आफूलाई परिचालित गर्नु पर्यो र प्रशासनिक नेतृत्वले पनि आफ्नो कर्तव्यलाई, आफ्नो राष्ट्रप्रतिको जिम्मेवारलाई पुरा गर्नको लागि दुईटै संयन्त्र, राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व, राजनीतिक पंक्ति र प्रशासनिक पंक्ति एक ढिक्का भएर एकत्रित भएर हार्दिकतापूर्वक अगाडि जाउँ
अब एक ढिक्का त नभनौँ, समायोजित भएर काम गर्नु पर्यो, आफ्नो आफ्ना जिम्मेवारी
पर्यो, किनभने राष्ट्रको जनताको अहिलेको कारोबार आवश्यकता यही नै हो, त्यो पुरा गर्नु पर्यो र मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि सारेका सपनाहरू, हामीले रेल कुदाउने, हामीले पानी जहाज कुदाउने र जनताको आर्थिक सामाजिक चाहिँ प्रगति गर्ने, यहाँ चाहिँ दसौँ लाख युवाहरूलाई चाहिँ रोजगारी दिने, विदेशी नै युवाहरूलाई चाहिँ स्वदेशमा रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा कल कारखाना निर्माण गर्ने र जनतालाई समृद्धिको बाटोतर्फ अगाडि बढाउने, जनताका ती सपनाहरू पुरा गर्ने काम चाहिँ राजनीतिक नेतृत्वको दम्भ, प्रशासनिक नेतृत्वको चाहिँ त्यो चाहिँ के भन्छ सङ्कुचित मानसिकता या हीनताबोध मानसिकताबाट माथि उठेर एकदम फराकिलो दायराका साथ सबैलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ।
जिम्मेवार भएर निर्वाह गर्नु पर्यो। त्यो चाहिँ पुरा हुन सक्छ। सङ्कुचित मानसिकता, त्यो राजनीतिक नेतृत्वलाई जिम्मेवार बनाउन अनि कर्मचारीहरूमै भएको हीन भावनाबाट पनि माथि उठाउनका लागि तपाईँहरू आधिकारिक ट्रेड युनियन हुनुहुन्छ, तपाईँहरूको ट्रेड युनियनको र व्यक्तिगत रूपमा तपाईँको पनि त्यो खालको भूमिका होस्। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।